बीबीसीले भर्खरै आफ्नो रिपोर्ट सार्वजनिक गरेको छ र त्यो 41 मिनटको भिडियो हेरेपछि धेरैजना त्यो पुरानो सरकारसँग अझै बढी आक्रोशित भएको जस्तो देखिन्छ र जुन स्वाभाविक पनि छ र आवश्यक पनि छ। र अझै पनि कसैले पहिला सांसद भवन जल्यो, त्यसपछि गोली चल्यो भन्छ भने उसलाई के तपाईँ नेपाली हो भनेर सोध्नुभन्दा अगाडि के तपाईँ मान्छे हो भनेर सोध्न आवश्यक छ। बीबीसीले भिडियो सार्वजनिक गरे पनि नगरे पनि त्यो दिन के के भएको थियो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ र त्यो कुरालाई हामीले बिर्सिनै मिल्दैन। तर त्यो भिडियोलाई नै हेर्दाखेरि चाहिँ इमोसनल्ली नहेरेर लोजिकल्ली र फ्याक्चुअल्ली हेर्ने भने चाहिँ त्यो भिडियोले त झनै पुरानो सरकारकै बढी फेभर गरे जस्तो पो देखिन्छ त। त्यो भिडियोले त झन् सरकारको गल्ती नभएको जस्तो देखाएको छ र धेरै कुरा लुकाएको जस्तो देखिएको छ। म यस्तो किन भन्दैछु त्यो एकछिनमा त आइहाल्छ, तर तपाईँहरूलाई चाहिँ के लाग्छ एकचोटि कमेन्ट गर्नु है त। सुरुमा चाहिँ रिपोर्टले के देखाएको छ त्यो सर्टमा हेरौँ है त, विथआउट एनी बायस। प्रोटेस्ट शान्तिपूर्वक गर्ने, कुनै पनि तोडफोड नगर्ने, माइतीघरबाट एभरेस्ट होटलसम्म आन्दोलन गर्दै जाने र त्यहाँबाट फेरि फर्केर माइतीघरै आउने भन्ने कुरा भएको थियो। 3000 जना जति प्रोटेस्टरको अनुमान गरिएको थियो, तर त्यहाँ 10,000 भन्दा पनि बढी प्रोटेस्टर आएका थिए। 200 जना जति सुरक्षाकर्मी एभरेस्ट होटलको नजिकै ब्यारिकेड बनाएर बसेका थिए। त्यसपछि आन्दोलनकारीद्वारा ब्यारिकेड तोडिन्छ र भिड सांसद भवन अगाडि आउँछ र त्यसपछि भने आन्दोलन अस्तव्यस्त हुन्छ। 11:58मा मेजोरिटी प्रोटेस्टर शान्त भए पनि अगाडिका केही प्रोटेस्टरले चाहिँ प्रहरीमाथि ढुङ्गाको वर्षात गर्न थाल्छन्। केही त सांसद भवनको गेटको छतमाथि पनि पुग्छन् र त्यस्तै गरी भिड अझै उग्र हुँदै जान्छ, मान्छेहरूले पर्खाल तोड्न थाल्छन्। त्यसपछि चाहिँ 12:30मा चाहिँ कर्फ्यू जारी हुन्छ र भिडियोमा भनेअनुसार चाहिँ कर्फ्यू जारी भइसकेपछि त्यहाँ भएको भेला गैर कानुनी हुन्छ र त्यहाँ गोली चलाउनको लागि कुनै आदेशको प्रतीक्षा नै गर्नु पर्दैन, अधिकार हुन्छ गोली चलाउनको लागि। र प्रोटेस्ट लिड गरिरहेका लिडरहरूले चाहिँ हाम्रो आन्दोलन यहीँ सकियो, अब सबैजना फर्केर माइतीघर आऊ, अब त्यहाँ बस्नु सुरक्षित छैन भनेर माइकिङ गर्न सुरु गर्छन्। आन्दोलनकारीहरू पछि नहटेपछि प्रहरीले अश्रु ग्यास र रबर बुलेट चलाउन सुरु गर्यो। त्यति गर्दा पनि अवस्था नियन्त्रणमा आउँदैन। त्यसपछि फिल्डको पुलिसले आफ्नो वरिष्ठसँग चाहिँ मेटल बुलेट चलाउनको लागि अनुमति माग्छ र 12:40मा माथिबाट सन्देश आउँछ, कर्फ्यू लागिसक्यो, आदेश माग गरिराख्नु नपर्ने, आवश्यक बल प्रयोग गर्ने। त्यसपछि सबैभन्दा सुरुमा विनोद महर्जनलाई गोली लाग्छ र उनको मृत्यु हुन्छ र त्यो देखेपछि भिड अझै बढी आक्रोशित हुन्छन् र सांसद भवनको गेटमा रहेको प्रहरीको समूहलाई आक्रमण गर्न थाल्छन्। आफ्नो अगाडि जे जे भेट्छन् त्यसैले आक्रमण गर्छन्। त्यसपछि पुलिस जसोतसो आफ्नो ज्यान बचाउनको लागि गेटभित्र छिर्छन्। अनि बीबीसीको भिडियोमा 5 जनालाई गोली लागेर त्यहीँ ढलेको देखाइएको छ, जसमा कमन कुरा त के छ भन्दा ती 5 जना मध्ये कसैले पनि त्यस्तो हिंसात्मक गतिविधि गरेका थिएनन्। कोही आफ्नो बाटो हिँड्दै थिए त कसैले मोबाइलबाट भिडियो खिच्दै थिए। श्रीयम चौलागाई लगायत अरू आन्दोलनकारीलाई पनि गोली लागेर ढलेको देख्दाखेरि सायद कुनै पनि नेपाली छैन होला जसको आँखाबाट आँसु झरेन। त्यो दिन देशभर 19 जना भन्दा बढी युवाको मृत्यु भयो र 300 जना भन्दा बढी घाइते भए। तर गोली चलाउने आदेश चाहिँ कसले दियो त? यस भिडियो अनुसार चाहिँ स्रोतका आधारमा गोली चलाउने आदेश पिटर वान चन्द्रकुबेर खापुङले दिएका थिए, तर उनी आफू भने घटनाको बारेमा केही जिम्मेवार नभएको भन्दैछन्। उनले बताउँछन् कि त्यस दिन सुरक्षाको जिम्मेवारी काठमाडौँको प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको थियो। रिजालले भने मैले गोली चलाउने आदेश दिएकै छैन भन्दैछन्। त्यस्तै गरी पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यसबारे आफू कुनै पनि जिम्मेवारी नभएको बताउँछन्। अहिलेसम्म भनेको कुरामध्ये कुनै पनि मेरो व्यक्तिगत धारणा होइन, यो सबै बीबीसीको रिपोर्टमा जे थियो त्यही नै भनेको छु मैले। यो रिपोर्ट अनुसार त पुरानो सरकारको डिरेक्टली आफ्नो गल्ती त केही छैन जस्तो देखिएको छ, तर मेरो आफ्नो व्यक्तिगत धारणा प्रस्तुत गर्दाखेरि चाहिँ पहिलो गल्ती त बानेश्वरको ब्यारिकेडमै भएको थियो। आन्दोलनलाई कम हाँकियो कि जानी जानी आन्दोलनकारीलाई उक्साउनको लागि त्यस्तो गरियो, तपाईँले कमेन्ट गर्नुहोला। तर त्यत्रो 10,000 जनाको भिडलाई कन्ट्रोल गर्नको लागि जम्मा 200 जना प्रहरी खटाउनु is not justifiable हो। आन्दोलन शान्तिपूर्वक हुन्छ भनिएको थियो, तर विगतको घटनाबाट त्यो कुरा चाहिँ पहिले नै आकलन गर्नुपर्ने थियो। त्योभन्दा केही समय अगाडि भएको राजापातीको आन्दोलनलाई हेरेर पनि केही सिक्नुपर्ने थियो, तर त्यहाँ त जानी जानी आन्दोलनकारीलाई उक्साउनको लागि भनेरै सुरक्षाकर्मीको सङ्ख्या निकै कम राखिएको जस्तो देखिन्छ। र अर्को गल्ती थियो पूर्व तयारी नगर्नु। अगाडिको 2-3 दिनको तयारी हेरेर नै सरकारले आकलन गरिसक्नुपर्ने थियो 23 गते के हुनेवाला छ भनेर, र त्यही अनुसारको सेक्युरिटी अपनाउनु पर्ने थियो, तर त्यो भएन। त्यत्रो आन्दोलनकारीहरू एकैचोटि आएको देख्दा सुरक्षाकर्मीहरू पनि आत्तिएका थिए, डराएका थिए र अन्धाधुन्दा गोली चलाएका थिए। यदि पहिले राम्रोसँग आकलन गरेर तयारी गरेको भए ताकी ताकी गोली हान्नु पर्दैन थियो। र गोली त चल्यो तर सिधै टाउको र छातीमा चल्यो। ठिक छ, प्रहरीले आफ्नो सुरक्षाको लागि भए पनि गोली चलायो होला, तर त्यसको पनि एउटा प्रोटोकल हुन्छ होला नि। गोली त ताकेर खुट्टामा हान्ने होला नि त, तर त्यहाँ त सिधै टाउकोमा र छातीमा हानिएको छ, दुश्मनलाई या भनौँ बाहिरी देशको शत्रुलाई हाने जसरी। अनि अरू पनि भिडियोमा नदेखाएका थुप्रै कुराहरू छन्, जस्तै कि सिभिल हस्पिटल भित्रै बसेर अश्रु ग्यास फाल्नु, सिभिल हस्पिटलको गेटमा पुगेर गोली प्रहार गर्नु र राति राति मान्छेको घरमा पुगेर ढोका ढोकामा गोली हानिएको थियो। यी सब कुराहरूलाई त्यो भिडियोमा समावेश गरिएको छैन। थुप्रै कुराहरू छन् जुन अझै पनि यो भिडियोमा क्लियर छैन र हामीसँग अब गौरी बहादुर कार्की नेतृत्वको आयोगको नतिजा पर्खिनु बाहेक अरू विकल्प पनि छैन फेरि। र यो आयोगले चुनाव अगाडि नतिजा सार्वजनिक गर्छ जस्तो पनि लाग्दैन, किनकि रिपोर्ट अगाडि नै सार्वजनिक गर्ने हो भने चुनाव बिथलिने धेरै हाई चान्स छ र अहिले चुनाव हुन सकेन भने देश अझै अस्थिरतातर्फ जान सक्ने डरले गर्दाखेरि यो रिपोर्ट अहिले सार्वजनिक नगर्ने चान्स चाहिँ मैले देखेको छु। र प्रहरीलाई पनि सजिलो चाहिँ देखिँदैन फेरि। माथिल्लो दर्जाको प्रहरी त सुरुमै सेफ मोडमा गए, तर फिल्डमा खटिने तल्लो दर्जाको प्रहरीलाई चाहिँ यत्तिकै लावारिस अवस्थामा छोडियो। प्रहरीले पनि आफू अभिभावक विहीन भएको महसुस गरिरहेका थिए। सायद गोली चलाउनु अघि नै भिडलाई नियन्त्रण गर्नको लागि सेनाको सहयोग लिएको भए पनि सायद अवस्था अलिकति कन्ट्रोलमा आउँथ्यो होला, तर त्यो पनि भएन। अब सरकारले जानी जानी सेनाको सहयोग लिएन कि सेनाले सहयोग गर्नलाई अस्वीकार गर्यो, अब त्यो त थाहा भएन। तर यो भिडियो अहिले चुनावको मुखैमा आएर पब्लिस गर्नु पछाडिको कारण चाहिँ के होला? यसले चुनावलाई केही असर पार्ला त? चुनावको रिजल्टमा केही फरक आउला त? वास्तवमा यो भिडियोमा त्यस्तो नयाँ भन्ने कुरा त केही पनि छैन। त्यही खापुङले गोली चलाउनको लागि आदेश दिएको भनेर स्रोतबाट आएको हो भनेको छ, तर उनले भने यो जिम्मा छविलाललाई दिए र छविलालले भने यो मैले गरेको होइन भनिरहेका छन्। र घुमिफिरी कुरा त्यही पहिला जस्तो नै भएको छ। गल्ती जति पुलिसकै देखाइएको छ, नेता र सरकारको केही गल्ती नै छैन जस्तो देखाइएको छ। आन्दोलन उच्छृङ्खल बन्नु, युवाहरूको हत्या हुनु, गोली चल्नु, यो सब कुरामा हामी अवगत नै भएको हो। तर यो सब नयाँ नभए पनि यत्रो 6 महिना बित्दासम्म चाहिँ मान्छेले त्यो दिनको पीडा, आक्रोश, वेदनाहरू सबै भुलिसकेका थिए। तर यो भिडियोले चाहिँ त्यो सबै कुरा रिकल गरिदिएको छ। यो भिडियोले इमोसनल्ली चाहिँ धेरै फरक पारेको छ र यसैले गर्दा भोट हाल्ने बेलामा मान्छेमा केही न केही फरक त पर्ने नै छ जस्तो चाहिँ मलाई लाग्छ। सो एकचोटि तपाईँहरूले नै कमेन्ट गरेर भनिदिनुहोस् कि यो बीबीसीको भिडियो पहिलाको सरकारको फेभरमा थियो, एगेन्स्टमा थियो या न्युट्रल थियो?